दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। पत्रकारिता चौथो अङ्ग भन्छन्, अरू के हो नि भनेमा धेरैलाई थाहा हुँदैन। ससाना सही कुरा जान्नुपर्छ भन्ने विचारले आज राज्यका अङ्गहरू शीर्षकमा बोल्ने आज्ञा माग्छु। राज्यका अङ्गहरू। राज्य सञ्चालन गर्न राज्यका अङ्गहरू हुन्छन्। ती अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र पत्रकारिता हुन्। राज्य व्यवस्था सम्बन्धी ऐन, कानुन, नियम तयार गर्ने सर्वोच्च संस्था संसद विधायिकालाई व्यवस्थापिका भनिन्छ। राष्ट्रको शासन प्रशासन चलाउने मन्त्री परिषदलाई कार्यपालिका भनिन्छ। सरकार वा जनताद्वारा संविधान, कानुन, ऐनको पालना भएको छ वा छैन भनी व्याख्या गर्ने आधिकारिक संस्था न्यायपालिका हो। सूचनाको व्यवसाय पत्रकारिता हो। यसले छापा तथा विद्युतीय सञ्चार माध्यमद्वारा जनतालाई सुसूचित गर्दछ। 1. व्यवस्थापिका। नेपालको संविधान 2072 अनुसार दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको छ। 1. तल्लो सदन प्रतिनिधि सभा र 2. माथिल्लो सदन राष्ट्रिय सभा गरी सङ्घीय व्यवस्थापिका बन्दछ। यसलाई सङ्घीय संसद भनिन्छ। नेपाललाई 165 निर्वाचन क्षेत्र बनाएर प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको व्यवस्था अनुसार 165 जना सदस्यहरू निर्वाचित हुने गर्दछन्। सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई भोट दिएर समानुपातिक निर्वाचन प्रणाली अनुसार 110 सदस्यहरू निर्वाचित हुने गर्दछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको सदस्य हुन आवश्यक योग्यताको संविधानमा व्यवस्था गरिएको छ। व्यवस्थापिकाका मुख्य कार्यहरू यस प्रकार छन्। राष्ट्रको कानुन निर्माण गर्ने, प्रधानमन्त्रीको छनौट र सरकारको गठन गर्ने, आर्थिक गतिविधिको नियन्त्रण गर्ने, सरकारको काम कारबाहीको नियन्त्रण र निगरानी गर्ने, आवश्यक भएमा संविधानको व्याख्या गर्ने। 2. कार्यपालिका। राज्यको कानुनलाई कार्यान्वयन गर्ने काम कार्यपालिकाको हो। मन्त्री परिषद वा सरकार देशको कार्यकारी अधिकार प्राप्त निकाय हो। व्यवस्थापिकाले बनाएका संविधान, ऐन, कानुन कार्यान्वयन गर्ने राष्ट्रको सर्वोच्च कार्यकारिणी प्रशासक कार्यपालिका हो। संविधानको भाग 7 को धारा 76 मन्त्री परिषदको गठन उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ लेखिएको छ। कुनै दलले स्पष्ट बहुमत नल्याएमा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था धारा 76कै उपधारा 2 मा छ। कार्यपालिकाका कार्यहरू। व्यवस्थापिकाले पारित गरेका कानुन र मन्त्री परिषदले ड्राफ्ट गरेका बिलहरूको कार्यान्वयन गर्ने, देशलाई सञ्चालन, नियन्त्रण र निर्देशन गर्ने, संसदले अनुमोदन गरेपछि संसदमा बजेट प्रस्तुत गर्नु र चालु गर्नु, विदेशी आक्रमणबाट देशलाई बचाउने, सन्धिहरूको हस्ताक्षर गर्ने, कूटनीतिक सम्बन्ध राम्रो बनाउने र विदेशमा राजदूत नियुक्ति गर्ने, कर लगाउने र सङ्कलन गर्ने, उठाउने, राष्ट्रिय स्तरमा करको नयाँ योजना ल्याउने, राज्य कोषबाट आवश्यक रकम झिक्नु, आवश्यक ऋण सरकारलाई उपलब्ध गराउनु, स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन, यातायात लगायत राष्ट्रिय स्तरका विकासका कार्यहरू सञ्चालन गर्नु। 3. न्यायपालिका। व्यवस्थापिकाले बनाएका कानुन र कार्यपालिकाले कार्यान्वयन गरेका कार्यहरू न्यायपूर्ण भयो कि भएन भनी कानुनको व्याख्या र कानुन उल्लङ्घनबारे अध्ययन गर्दछ। न्यायपालिकाले निर्दोषलाई छुट र दोषीलाई विद्यमान कानुन अनुसार सजाय दिने गर्दछ। न्यायपालिकाले संविधान र कानुन अनुसार प्रत्येक नागरिकको मौलिक अधिकारको रक्षा गर्दछ। नेपालको संविधान अनुसार सर्वोच्च, उच्च र जिल्ला अदालत छन्। यी तिनै तहको न्यायाधीशको नियुक्ति र योग्यता संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। न्यायपालिकाका कार्यहरू। विद्यमान कानुन अनुसार जनतालाई समान न्याय दिनु, जनताको मौलिक अधिकारको रक्षा गर्नु, कानुन अनुसार दोषीलाई सजाय र निर्दोषलाई बचाउ गर्ने, व्यवस्थापिका र कार्यपालिकाका निकायले कानुन अनुसार कार्य गरे नगरेको हेर्ने, कुनै विवाद आएमा संविधानको व्याख्या गर्ने र कानुनको अवधारणा स्पष्ट पार्ने, कार्यपालिका र व्यवस्थापिकाका निकायमा उठेका विभिन्न कानुनी जिज्ञासा र समस्याको बारेमा सल्लाह र परामर्श दिने, राष्ट्र प्रमुखलाई कानुनी र संवैधानिक विषयमा सल्लाह दिने। 4. पत्रकारिता। सूचनाको व्यवसाय पत्रकारिता हो। यसले छापा तथा विद्युतीय सञ्चार माध्यमबाट जानकारी प्रदान गर्दछ। पत्रकारितालाई धेरै अघि बेलायती सांसद एडमन्ड वर्कले संसदमा बोल्दा चौथो अङ्ग भनेका थिए। कानुनमा पत्रकारितालाई चौथो अङ्ग भनेर नलेखे पनि विश्वले अनौपचारिक मान्यता प्रदान गरेको छ। राज्यको चौथो अङ्ग पत्रकारिताले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा भएका कार्यलाई सम्प्रेषण गरेर जनताको सूचनाको हक पाउने नैसर्गिक अधिकारलाई सुसूचित गर्ने गर्दछ। पत्रकारिताको कार्यहरू जनमानसमा सत्य तथ्यमा आधारित भई सूचना प्रदान गर्नु, शिक्षा दिनु, अभिप्रेरणा प्रदान गर्नु र मनोरञ्जन प्रदान गर्नु हो। तसर्थ व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ, न्यायपालिकाले कानुन अनुसार भयो कि भएन भनी कानुनको व्याख्या गर्छ। पत्रकारिताले राज्यका तिनैवटै अङ्गको सत्य तथ्य सूचना सम्प्रेषण गर्छ। यी राज्यका चारवटा अङ्गको परिचय र कार्यको बारेमा संक्षिप्तमा राखेँ। दर्शक महानुभावहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।